र अहिले हेर्न सक्नुहुनेछ है तपाईँहरूले दुइटै टिम है रेफ्रीले यहाँनिर ग्राउन्डमा लिएर आइसकेको छ है। उहाँको अब लाइन अप है, सायद लाइन अप हुनेछ है। र लाइन अप भए पश्चात रेफ्रीहरूले ग्राउन्डमा लिएर आउनुहुनेछ। यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ है, दुई टिम यहाँनिर आइसकेको छ, ग्राउन्डमा उत्रिसकेको छ खेलाडीहरू है। दुई टिमको खेलाडीहरू अहिले ग्राउन्डमा उत्रिसकेको छ। भनेदेखि अब तपाईँको माझमा दुई टिमको अब म्याच तपाईँले हेर्न सक्नुहुनेछ। र अहिले है दुईवटा टिम यहाँनिर आफ्नो के अरे यहाँनिर ग्राउन्डमा उत्रिसकेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले। र आजको म्याच है एउटा नै हुनेछ। र आजको यहाँनिर लाइनअपको लागि है रेफ्रीले है यहाँनिर खेलाडीहरूलाई है बोलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ। र अब फेरि रेफ्रीले है दुई क्याप्टनलाई लिएर उहाँले यो फुटबलको है कतिपय रुल्स एन्ड रेगुलेसन्स है उहाँलाई सम्झाउनु हुनेछ। यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है यहाँनिर क्याप्टन यहाँनिर साथ यो हात मिलाइरहेको छ, यहाँ देख्न सक्नुहुनेछ है। र क्याप्टनलाई लिएर रेफ्रीले यहाँनिर यहाँको है यो ग्राउन्डको के रुल्स रेगुलेसन है खेलाडी दुई खेलाडीको दुईजना क्याप्टनलाई है सम्झाइरहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले। र यहाँनिर रेफ्रीले है यहाँनिर हेड एन्ड टेल यहाँनिर गरिरहेको छ यो पोस्ट है, यो पोस्ट यो मतलब यो गोल पोस्ट जुन चाहिँ छ है कतापट्टि कुन चाहिँ पट्टि खेल्ने भनेर यहाँनिर है। र अहिले रेफ्रीले है दुई खेलाडीलाई है ग्राउन्डमा यहाँनिर इन गरिरहेको छ, यहाँनिर है देख्न सक्नुहुनेछ तपाईँले। र अहिले दुई खेलाडी यहाँनिर ग्राउन्डमा उत्रिसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र अब दुई टिम खेलाडी है यहाँनिर एकाअर्काप्रति परिचय साधिरहेको यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। र यो जुन चाहिँ है यहाँनिर तपाईँले व्हाइटमा देख्नु भइरहेको छ है उहाँहरू युडिएफसी को तर्फबाट, अनि जुन चाहिँ ब्ल्याकमा देख्नु भइरहेको छ उहाँहरू रोहिणीको तर्फबाट है। र अब दुई खेलाडी माझ है उहाँहरूको यो प्रतियोगिता है यहाँनिर कसले जित्छ भन्ने कुरा है यो अन्तमा नै थाहा हुनेछ है। र अहिले यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर युडिएफसी को भाइहरूले यहाँनिर है यो गोली खेल्नको निम्ति उहाँहरूले यहाँनिर केही सल्लाह गर्नु भइरहेको छ है, यहाँ विथ प्रे गरिरहेको यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ है। र साथै तपाईँहरूले यहाँनिर यो रोहिणी बोइसले पनि है उहाँहरूले अब यो म्याच है अब हामीले कसरी जित्ने भन्ने कुरोमा है उहाँहरूले एउटा सल्लाह है र विथ प्रे यहाँ उहाँहरूले गर्नु भइरहेको तपाईँले देख्न सक्नुहुनेछ। ल अब उहाँहरूले है आफ्नो यहाँनिर खेलाडीहरू साथमा है यहाँनिर उहाँहरूले यो सल्लाहको यो कम्प्लिट भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र अब दुई टिमको माझ है घमासान युद्ध चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो भोलि अपडेट हुनेछ तपाईँहरूको माझमा। र अहिले यहाँनिर रेफ्रीले यहाँनिर किपरलाई है यहाँनिर सोधिसकेको छ है। र दुई लाइफम्यानलाई पनि यहाँनिर सोधिसकेको छ भने यहाँ रोहिणी बोइसले यहाँनिर खेल सुरु गरिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। युडिएफसी यहाँनिर बल चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र किपरले यहाँनिर सेभ गरिसकेको छ भनेदेखि अहिले कर्नर भइसकेको छ। यो ब्याकसुट यहाँनिर रेफ्रीले ब्याकसुट दिइसकेको छ यहाँ रोहिणी बोइसको पक्षमा। रोहिणी बोइसले यहाँनिर ब्याकसुट चलाइसकेको यहाँनिर देख्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ तपाईँले। कर्नर भइसकेको छ यहाँनिर युडिएफसीको पक्षमा फेरि अहिले कर्नर भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो सर्ट है किपरले सेभ गरिसकेको छ। र फेरि अहिले आउट, यो युडिएफसीको पक्षमा फेरि अहिले आउट भइसकेको छ। र अहिले फेरि युडिएफसीले आफ्नो किपरलाई पास दिइसकेको छ भनेदेखि फेरि किपरले बल चलाइसकेको छ। र अहिले फेरि रोहिणी बोइसले आफ्नो बललाई नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि अहिले सीले यहाँनिर एकदमै राम्रो पास गरिसकेको थियो भनेदेखि फेरि अहिले फल दिई यहाँनिर र फेरि अहिले ब्याकसुट यहाँनिर घोषित गरिसकेको छ रेफ्रीले र रोहिणीको पक्षमा एकदमै राम्रो गोल। र युडिएफसीको पक्षमा एक गोल भइसकेको छ भनेदेखि रोहिणीको 0। र अब रोहिणीले यहाँनिर बल चलाइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ फेरि एकदम राम्रो एटम थियो, किपरले सेभ गरिसकेको छ भनेदेखि फेरि रोहिणीको पक्षमा फेरि अहिले कर्नर। रोहिणीको निम्ति यो एकदमै सुनौलो मौका थियो, तर उहाँहरूले बललाई ज्यादा है टाढो हिर्काएर उहाँहरूले आउट बनाइसकेको छ। फेरि अहिले युडिएफसीले आउट यहाँनिर चलाइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। फेरि अहिले रेफ्रीले युडिएफसीको पक्षमा फेरि अहिले फल दिइसकेको छ। यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले। र युडिएफसीको अनि मौका छ भनेदेखि फेरि उहाँहरूले यस बललाई ब्याकसुट बनाइसकेको छ भनेदेखि अहिले रोहिणीले ब्याकसुट पनि चलाइसकेको छ। र युडिएफसीको किपरको पासमा सिधै बल र फेरि अहिले रोहिणी बोइसको किपरको पासमा बल भनेदेखि फेरि ह्यान्डबल भइसकेको छ। यहाँनिर रेफ्रीले रोहिणी बोइसलाई एउटा है यहाँनिर येल्लो कार्ड दिइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले युडिएफसीको पक्षमा फल दिइसकेको छ। ओके, युडिएफसीको तर्फबाट एकदमै राम्रो सर्ट थियो, किपरले बललाई सेभ गरिसकेको छ भनेदेखि फेरि अहिले युडिएफसी बोइसको किपर पासमा बल पुगिसकेको छ भनेदेखि अहिले उहाँले बल चलाइसकेको छ। र फेरि अहिले ब्याकसुट रोहिणीको पक्षमा फेरि अहिले ब्याकसुट र रोहिणी बोइसले यहाँनिर ब्याकसुट चलाइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र एकदमै राम्रो पास दिस थियो भनेदेखि उहाँले है उहाँको खेलाडीले बल भएकोमा पुग्न सक्नु भएन। अहिले फेरि ब्याकसुट युडिएफसीको पक्षबाट। बोइसले यहाँनिर बल लिएर आइरहेको छ भने गोल हाल्नु हुने एउटा सम्भावना थियो, तर बाहिर पक्रेको किपरले बाहिर पक्रेकोले गर्दाखेरि अहिले फेरि एउटा फल। र अहिले बललाई फेरि अहिले युडिएफसीले आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि यहाँनिर उहाँको टच एकदमै राम्रो यहाँनिर खेलिरहेको छ। र फेरि अहिले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, सकेको छ, यहाँ हेर्न सक्नुहुनेछ तपाईँले। र युडिएफसीको निम्ति है यो एकदमै सुनौलो मौका यहाँ स्कोर गर्नको निम्ति। र एकदमै राम्रो सर्ट है यहाँ पोस्टमा यहाँनिर ठोकेर ब्याक भइसकेको छ। र फेरि अहिले रोहिणीको पक्षमा आउट। र फेरि अहिले आउट युडिएफसीको पक्षमा फेरि अहिले आउट। र युडिएफसीको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र आउट भइसकेको छ। र एकदमै राम्रो है किपरले यहाँनिर बललाई आफ्नो नियन्त्रण लिइसकेको छ भने फेरि अहिले रोहिणी बोइसले यहाँनिर बल लगिसकेको पक्षमा फेरि अहिले ब्याकसुट। र युडिएफसीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ। र एकदमै राम्रो है यहाँनिर गोलकिपरको पासमा बल यहाँनिर ब्याकसुट भइसकेको छ यहाँनिर। र रोहिणीको बोइसकोले यहाँनिर ब्याकसुट चलाइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो सर्ट रोहिणी पक्षबाट एकदमै राम्रो सर्ट है।
तर फेरि अहिले ब्याकसुट युडिएफसीको पक्षमा र युडिएफसीको पक्षबाट ब्याकसुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले। र फेरि ब्याकसुट युडिएफसीको पक्ष र युडिएफसीको पक्षबाट यहाँनिर स्वयं किपरले बल चलाइसकेको छ। र फेरि अहिले रोहिणी बोइजले आफ्नो बललाई अब नियन्त्रणमा लिइसकेको छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि युडिएफसीको पक्षमा फेरि अहिले यहाँनिर फल दिइसकेको छ। र एकदमै राम्रो सर्ट है युडिएफसीको पक्षबाट। र अहिले फेरि ब्याकसुट यहाँनिर रोहिणी बोइजको पक्षमा फेरि अहिले ब्याकसुट। र फेरि अहिले रोहिणी बोइजले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको थियो भनेदेखि फेरि अहिले युडिएफसीले बललाई खोसिरहेको छ भनेदेखि अहिले फेरि अहिले फल दिइसकेको छ रेफ्रीले। र रोहिणी बोइजको पक्षबाट यहाँनिर फल चलाइसकेको छ भनेदेखि फेरि उहाँले सर्ट गरिसकेको छ। यहाँ फेरि अहिले ब्याकसुट युडिएफसीको पक्षमा र युडिएफसीको किपरले ब्याकसुट चलाइसकेको छ भनेदेखि फेरि अहिले यहाँनिर फेरि अहिले यहाँनिर युडिएफसीको पक्षबाट फेरि अहिले यहाँनिर बल यहाँनिर चलाउने यहाँनिर रेफ्रीले अनुमति दिइसकेको छ। एकदमै राम्रो यहाँनिर है सर्ट गरेको थियो भनेदेखि फेरि अहिले ब्याकसुट यो रोहिणीको पक्ष। र फेरि अहिले युडिएफसीको किपरले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि अहिले अफसाइड र रोहिणी बोइजले अफसाइड चलाइसकेको छ। र फेरि अहिले आउट युडिएफसीको पक्षमा फेरि आउट, युडिएफसीले यहाँनिर आउट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि रोहिणी बोइजले यहाँनिर बललाई ब्याक गराइसकेको छ भनेदेखि फेरि अहिले युडिएफसीले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको थियो भनेदेखि फेरि अहिले रोहिणी लिइसकेको छ। र एकदम स्कोर गर्ने यहाँ क्रम थियो है, एउटा चान्सेस थियो रोहिणीको पक्षमा, तर उहाँले यो सर्टलाई है उहाँले गोलको पोस्टमा उहाँले ठिक समयमा उहाँले है सर्ट गर्नु सक्नु भएन। र फेरि अहिले युडिएफसीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ। र एकदमै राम्रो पास थियो है, तर उहाँको पार्टनरले अब त्यो बललाई है भेटाउन सक्नु भएन। र फेरि अहिले आउट युडिएफसीको पक्षमा। र युडिएफसीले आफ्नो गोलकिपरलाई बल सुम्पिसकेको छ भनेदेखि फेरि अहिले गोलकिपरले बल आफ्नो खेलाडीको लाई दिइसकेको छ। र फेरि अहिले रोहिणी बोइजले एकदमै राम्रो सर्ट थियो, तर किपरले है बललाई सेभ गरिसकेको छ। र अहिले कर्नर फेरि रोहिणीको पक्षमा फेरि कर्नर है, र यो पनि उहाँको लागि एकदमै सुनौलो मौका छ यहाँ यसमा स्कोर गर्ने। र उहाँले यो कर्नरलाई के कस्तो गर्छ तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। र युडिएफसीको पक्षबाट बललाई सेभ गरिसकेको छ भनेदेखि फेरि अहिले रोहिणी बोइजले आफ्नो बललाई नियन्त्रण लिइसकेको छ। र फेरि अहिले यहाँनिर रोहिणी बोइजलाई यहाँनिर फल दिइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो सर्ट, किपरले एकदमै राम्रो है सेभ गरिसकेको छ यहाँ बललाई। र फेरि अहिले ब्याकसुट रोहिणी बोइजको पक्षमा फेरि अहिले ब्याकसुट।
र रोहिणी बोइसले यहाँनिर ब्याकसुट चलाइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले अफसाइड, रोहिणी बोइस अहिले अफसाइडमा बसिसकेको छ भनेदेखि अहिले युडिएफसीको बोइसको पक्षमा अहिले अफसाइड। एकदमै राम्रो सर्ट है युडिएफसीको पक्षबाट, एकदमै राम्रो है। अफसाइड यहाँनिर हिर्काउनु भएको थियो भनेदेखि किपरले बललाई सेभ गरिसकेको छ। र फेरि अहिले युडिएफसीको पक्षमा फेरि अहिले ब्याकसुट र युडिएफसीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले रोहिणी बोइसको किपरले बल आफ्नो नियन्त्रण लिइसकेको छ भने फेरि अहिले फेरि युडिएफसीको पक्ष यहाँनिर रोहिणी बोइसको पक्षमा फेरि अहिले कर्नर। र युडिएफसीले आफ्नो टिमलाई है बलदेखि एकदम सिक्योर गरिसकेको छ भनेदेखि फेरि अहिले युडिएफसीले बललाई यहाँ अगाडि लिएर आइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले ब्याकसुट युडिएफसीको पक्षमा फेरि अहिले ब्याकसुट। र युडिएफसीले ब्याकसुट है यहाँनिर के अरे एकदमै राम्रो सर्ट गरेको थियो, तर पोस्टदेखि एकदमै टाढो भएकोले गर्दाखेरि अहिले ब्याकसुट रोहिणी बोइसको पक्षमा ब्याकसुट। र फेरि अहिले अफसाइड है, यहाँ रेफ्रीले अफसाइड दिइसकेको छ। र युडिएफसीको पक्षमा फेरि अहिले अफसाइड र युडिएफसीले यहाँनिर अफसाइड यहाँनिर चलाइरहेको तपाईँले देख्न सक्नुहुनेछ। एकदमै राम्रो सर्ट है युडिएफसीको पक्षबाट, तर फेरि अहिले ब्याकसुट रोहिणी पक्षमा। र रोहिणी बोइसले ब्याकसुट चलाइसकेको छ भनेदेखि फेरि अहिले आउट यो युडिएफसीको पक्षमा। र युडिएफसीले आफ्नो गोलकिपरलाई बल सुम्पिसकेको छ, गोलकिपरले आफ्नो खेलाडीलाई बल पास दिइसकेको छ। र फेरि अहिले आउट युडिएफसीको पक्षमा फेरि अहिले आउट। एकदमै राम्रो सर्ट है यो रोहिणीको पक्षबाट, तर ब्याड लक है पोस्टमा ठोकेर बाहिर गइसकेको छ बल। युडिएफसीको खेलाडीले ब्याकसुट चलाइसकेको छ। र फेरि अहिले युडिएफसीको खेलाडीले नै यहाँ बल यहाँनिर है आफ्नो पक्षमा लिइसकेको छ भनेदेखि फेरि अहिले रोहिणी, ओहो रोहिणीको एकदमै है अहिले अलिकति केयरलेस है, उहाँले पास अलिकति केयरलेस खेल्नु भइरहेको छ। र गोलकिपरले यहाँनिर बल आफ्नो खेलाडीलाई दिइसकेको छ भनेदेखि खेलाडीले बललाई अगाडि बढाइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले ब्याकसुट यो रोहिणी बोइसको पक्षमा। र रोहिणी बोइसले यहाँनिर ब्याकसुट चलाइसकेको छ। एकदमै राम्रो सर्ट है, तर एकदमै माथि। र फेरि अहिले ब्याकसुट युडिएफसीको पक्षमा। र फेरि अहिले आउट रोहिणी बोइसको पक्षमा। र रोहिणी बोइसको पक्षमा यहाँनिर पक्षबाट यहाँनिर आउट गोलकिपरलाई दिइसकेको छ। र अहिले हाफ टाइम भइसकेको छ है। र अहिले फर्स्ट हाफ सकिसकेको छ। र फर्स्ट हाफमा स्कोर भन्नुपर्दा है यहाँनिर युडिएफसीले एक गोल हालिसकेको छ भनेदेखि रोहिणी 0 नै छ है। र यो फर्स्ट हाफको बादमा है सेकेन्ड हाफमा के कस्तो हुन्छ फेरि तपाईँहरूलाई म यसको जानकारी है दिनेछु। र यो फर्स्ट हाफ सकिसकेको छ भनेदेखि अब यहाँनिर सेकेन्ड हाफ यहाँनिर है यहाँनिर सुरु हुन लागिसकेको छ। र दुई खेलाडी है आफ्नो आफ्नो प्लेसमा है उहाँहरू आइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ चेन्ज भइसकेको छ, आफ्नो प्लेस चेन्ज गरिसकेको छ। र अहिले अघि रोहिणी यता थियो भनेदेखि अहिले रोहिणी उता बसिरहेको छ है। र अब यहाँनिर सेकेन्ड हाफ यहाँनिर स्टार्ट भइसकेको छ। र सेकेन्ड हाफमा है यहाँनिर युडिएफसीले एक हालिसकेको छ भने रोहिणी 0 नै यहाँनिर स्कोर छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। र रेफ्रीले यहाँनिर अनुमति दिइसकेको छ यहाँनिर। र यो फेरि यो सेकेन्ड हाफको पहिलो यहाँनिर एटेम्प है यो युडिएफसीको तर्फबाट। र अहिले फेरि ब्याकसुट भइसकेको छ रोहिणीको पक्षमा। र रोहिणीले है अब यहाँनिर यहाँ आफ्नो बललाई चलाइसकेको छ भनेदेखि फेरि यहाँनिर युडिएफसीले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ। र फेरि एकदमै राम्रो सर्ट थियो रोहिणीको पक्षबाट, तर फेरि अहिले ब्याकसुट भइसकेको छ। र रोहिणी बोइस के अरे यो युडिएफसीको बोइसको है एकदम यहाँ टच एकदमै राम्रो देखिरहेको छ। र फेरि आउट अपोजिट भइसकेको छ है यहाँ। र युडिएफसीको पक्षबाट फेरि अहिले आउट चलाइसकेको छ। र फेरि अहिले आउट रोहिणीको पक्षमा फेरि अहिले आउट। र फेरि अहिले अफसाइड है यहाँनिर युडिएफसीको पक्षमा फेरि अहिले अफसाइड। र रोहिणी बोइसले के अरे युडिएफसीले यहाँनिर आउट चलाइसकेको भनेदेखि फेरि अहिले ब्याकसुट युडिएफसीको पक्षमा फेरि अहिले ब्याकसुट, युडिएफसीले ब्याकसुट चलाइसकेको छ। फेरि अहिले ब्याकसुट युडिएफसीको पक्षमा फेरि। र युडिएफसीको पक्षबाट फेरि अहिले बल यहाँ चलाइसकेको छ। र फेरि अहिले ब्याकसुट रोहिणीको पक्षमा। र रोहिणीको पक्षबाट है जित्नको लागि दुई गोल गर्नुपर्ने छ र उहाँले एक गोल पनि गर्नुभएको छैन है। र एकदमै उहाँहरू एकदम जोडतोडले खेल्नुपर्ने छ। एकदमै राम्रो सर्ट है रोहिणीको पक्षबाट किप्परले सेभ गरिसकेको छ। र एकदमै राम्रो सेभ है यहाँ रोहिणीले एकदमै राम्रो सेभ गरिसकेको छ। र ब्याकसुट र फेरि रोहिणी बोइसको पक्षमा ब्याकसुट चलाइसकेको छ। र फेरि अहिले अफसाइड, रोहिणी बोइसको पक्षमा फेरि अहिले अफसाइड। र रोहिणी बोइस यहाँनिर अफसाइड यहाँनिर चलाइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले ब्याकसुट यो युडिएफसीको पक्षबाट। र रोहिणीले है अलिकति यहाँनिर उहाँले आफ्नो खेललाई यहाँनिर हल्का यहाँ सुधारिरहेको छ। र उहाँले एटेम्प है यहाँ एकदमै राम्रो एटेम्प गरेको थियो, तर किप्परले सेभ गरिसकेको छ भनेदेखि फेरि अहिले रोहिणी बोइसबाट फेरि अहिले यहाँनिर बल लिएर आइरहेको छ। एकदमै राम्रो पास है, यहाँ टच एकदम राम्रो छ भनेदेखि एकदमै राम्रो गोल। र रोहिणीको पक्षबाट फेरि एकदमै राम्रो गोल भइसकेको छ है। किपरले सेभ गर्दा गर्दा पनि है गोल बचाउन सकेन र अहिले फेरि ड्र भइसकेको छ है। र युडिएफसीको एक गोल थियो भनेदेखि रोहिणीले पनि एक गोल गरेर उहाँहरूले आफ्नो टिमलाई ड्र बनाइसकेको छ है। र युडिएफसीको तर्फबाट यहाँनिर गोली यहाँनिर चलाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र उहाँले एटेम्प है र पोस्टबाट नै एटेम्प गरिसकेको छ भनेदेखि एकदम अहिले ब्याकसुट भइसकेको छ रोहिणीको पक्षबाट। ब्याकसुट यहाँनिर चलाइसकेको छ। र फेरि अहिले रोहिणी बोइसलाई यहाँनिर रेफ्रीले वार्निङ दिइरहेको छ है तानेकोले गर्दा फेरि। र फेरि युडिएफसीको पक्षमा अहिले एउटा फल रेफ्रीले दिइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र खेलको 5 मिनट नपुग्दै है रोहिणी बोइसले एक गोल गरेर आफ्नो टिमलाई ड्र बनाइसकेको छ। र युडिएफसीको पक्षबाट
र रोहिणीले यहाँनिर ब्याकसाइड चलाइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। फेरि युडिएफसीले बललाई दोस्रो मा लगिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र अहिले गोल हाल्ने क्रम भइरहेको छ र एकदमै राम्रो गोल। र रोहिणीले यहाँनिर बल यहाँनिर चलाइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले हो। रोहिणीले यहाँनिर बल चलाइरहेको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। र अहिले रोहिणीले बल चलाइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
र फेरि अहिले युडिएफसीको पक्षमा फेरि अहिले ब्याकसुट। र फेरि अहिले युडिएफसीले नै फेरि अहिले बल लगिसकेको छ भनेदेखि फेरि अहिले आउट रोहिणीको, फेरि युडिएफसीको पक्षमा फेरि अहिले आउट, युडिएफसीले आउट चलाइसकेको छ भनेदेखि फेरि एकदमै राम्रो सर्ट थियो युडिएफसीको पक्षबाट, एकदमै राम्रो रोहिणी बोइसबाट एकदमै राम्रो है यहाँनिर के अरे रोहिणी बोइसले एकदमै राम्रो एटेम्प गरेको थियो तर उहाँले गोल गर्न सकेन। किपरले बललाई सेभ गरिसकेको छ। र फेरि अहिले रोहिणी बोइसले यहाँनिर बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि अहिले युडिएफसीले बललाई रोकि र फेरि अहिले रोहिणी बोइसले बल लिइसकेको छ भनेदेखि फेरि अहिले युडिएफसीको खेलाडीको पासमा बल र फेरि युडिएफसीको खेलाडीले बललाई सर्ट गरिसकेको छ भने फेरि अहिले ब्याकसुट रोहिणीको पक्षमा। र फेरि अहिले युडिएफसीले बल आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि फेरि अहिले रोहिणीकोदेखि फेरि अहिले फेरि रोहिणीको बोइसले बल आफ्नो नियन्त्रणमा लिइसकेको छ फेरि अहिले। र अहिले फेरि ब्याकसुट यहाँनिर युडिएफसीको पक्षमा र युडिएफसीले यहाँनिर ब्याकसुट चलाइसकेको छ। र रोहिणीले एकदमै राम्रो सर्ट थियो भनेदेखि किपरले यस सर्टलाई रोकिसकेको छ। र अहिले फेरि कर्नर र रोहिणीको पक्षमा कर्नर यहाँनिर। रोहिणीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ भनेदेखि अहिले युडिएफसीको बोइजले बल फेरि अहिले रोहिणी बोइजको पक्षमा फेरि बल र फेरि अहिले फेरि रोहिणी बोइजले नै बल आफ्नो नियन्त्रण लिइसकेको छ भनेदेखि फेरि अहिले युडी र रोहिणीले फेरि बललाई आफ्नो एकदमै राम्रो सर्ट थियो है, तर पोस्टदेखि बाहिर। र फेरि अहिले ब्याकसुट युडिएफसीको पक्षमा। युडिएफसीको पक्षबाट यहाँनिर बल चलाइसकेको छ भनेदेखि एकदमै किप्परको सिधै किप्परको पासमा बल र फेरि अहिले ब्याकसुट युडिएफसीको पक्षमा। र अहिले है युडिएफसीले नै है अहिले लिड गरिरहेको छ है 2 गोल हालेर। र फेरि अहिले ब्याकसुट अफसाइड रहेछ अहिले, फेरि अफसाइड यो रोहिणीको पक्षमा। र फेरि अहिले युडिएफसीले बललाई नियन्त्रणमा लिइसकेको थियो भनेदेखि फेरि अहिले आउट, रोहिणीको पक्षमा फेरि अहिले आउट। र फेरि अहिले रोहिणीले फेरि बल आफ्नो नियन्त्रणमा लिइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै भाइले है पास एकदमै यहाँ बिग्रिरहेको छ भाइहरूको यहाँनिर टच है। र फेरि अहिले युडिएफसीको पक्षमा फेरि अहिले ब्याकसुट। र फेरि अहिले रोहिणीले बल आफ्नो नियन्त्रणमा लिइसकेको थियो भनेदेखि फेरि अहिले युडिएफसीले बललाई आफ्नो नियन्त्रणमा यहाँ लिइसकेको छ। र फेरि अहिले आउट, रोहिणीको पक्षमा फेरि अहिले आउट। रोहिणीले बललाई आफ्नो र यहाँ ठेलेकोले गर्दा फेरि अहिले फल यहाँ रोहिणीको पक्षमा फेरि फल। र रोहिणीको पक्षबाट यहाँनिर फल चलाइसकेको छ। र फेरि अहिले एकदमै राम्रो के अरे यो किपर रोकिसकेको थियो भनेदेखि फेरि अहिले एउटा गोल हाल्ने स्कोर गर्ने एउटा यो मल बनिसकेको थियो भनेदेखि फेरि अहिले के अरे सेभ गरिसकेको छ। र फेरि अहिले अर्को सर्ट रोहिणीको तर्फबाट फेरि अहिले ब्याकसुट भइसकेको छ यहाँ युडिएफसीको पक्षमा। र अहिले अफसाइड भइसकेको छ। र फेरि अहिले रोहिणीले फेरि अहिले अब यहाँनिर ब्याकसुट चलाइसकेको छ भनेदेखि र एकदमै है रोहिणी भाइहरूले एकदमै पोस्टदेखि एकदमै माथि हिर्काइसकेको छ भनेदेखि अहिले ब्याकसुट युडिएफसीको पक्षमा। र फेरि अहिले युडिएफसीको पक्षमा फेरि अहिले आउट चलाइसकेको छ भनेदेखि फेरि अहिले र फेरि ब्याकसुट यो रोहिणीको पक्षमा फेरि ब्याकसुट। र है उहाँ रोहिणी भाइहरूले एकदमै टच एकदमै है यहाँनिर राम्रो देखिरहेको छ भनेदेखि तर उहाँहरूले है अलिकति टच त अलिकति नियन्त्रणमा अहिले हिर्काउनु सकेको छैन, गराउनु सकेको छैन। र फेरि अहिले रोहिणीको पक्षबाट यहाँनिर बललाई र फेरि अहिले यहाँनिर ह्यान्डबल भइसकेको छ यहाँनिर।
र फेरि रोहिणीको पक्षमा फेरि अहिले ह्यान्डबल र यो ह्यान्डबलमा है यहाँ रोहिणी पक्षबाट यहाँनिर गोल हाल्ने के अरे स्कोर गर्ने एउटा मौका पाएको छ। एकदमै राम्रो गोल हाल्ने चान्सेस थियो तर उहाँहरूले है उहाँको ब्याड लक है उहाँहरूले गर्न सक्नु भएन। र फेरि अहिले ब्याकसेट युडिएफसीको पक्षमा है र युडिएफसीको पक्षबाट यहाँनिर ब्याकसेट चलाइसकेको छ भनेदेखि फेरि अहिले रोहिणी बोइसको पक्षमा फेरि अहिले ब्याकसुट र फेरि अहिले कर्नर यो रोहिणी बोइसको पक्षमा फेरि अहिले कर्नर यहाँको उहाँहरूको है एकदमै सुनौलो मौका छ यो फेरि यो स्कोर गर्ने है। र अघि पनि एउटा स्कोर उहाँहरूले एकदम सुनौलो मौका पाएको थियो भनेदेखि फेरि अहिले युडिएफसीले आफ्नो टिमलाई है सुरक्षा गरिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हो। र रोहिणी बोइसले फेरि बललाई फेरि युडिएफसी बोइसले फेरि अहिले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि र फेरि अहिले युडिएफसीले नै बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ। फेरि अहिले रोहिणी र फेरि अहिले अफसाइड र फेरि अहिले युडिएफसीको पक्षबाट फेरि अहिले अफसाइड चलाइसकेको छ। र उहाँहरूको अलिकति कम्युनिकेसन अलिकति मिलेको छैन है यहाँ रोहिणी बोइसको, त्यसले गर्दाखेरि उहाँले स्कोर गर्नुमा अलिकति नाकामयाब भइरहेको छ। र भनेदेखि फेरि अहिले रोहिणीको पक्षबाट यहाँनिर ब्याकसेट चलाएको थियो भनेदेखि फेरि अहिले युडिएफसीको किपरले बललाई फेरि अहिले आउट, रोहिणी बोइसको पक्षमा फेरि अहिले आउट र फेरि थ्रो नभएको कारणले गर्दा फेरि अहिले युडिएफसीको पक्षमा फेरि अहिले आउट। र फेरि यो अहिले रोहिणी बोइसले एकदमै यहाँनिर बल लिएर आएको थियो भनेदेखि एकदमै पास सर्ट एकदमै टाढो गरेकोले गर्दा फेरि यहाँनिर है एकदमै राम्रो पास थियो र है यहाँ बाहिर एकदमै राम्रो पास दिएको थियो है पार्टनरले, तर उहाँ कुद्नु नसकेको कारणले गर्दाखेरि केही पनि हुन सकेन। र फेरि अहिले युडिएफसीले बललाई लिएर गइसक्छन्। फेरि अहिले अफसाइड युडिएफसीको युडिएफसी अफसाइड भइसकेको छ भनेदेखि अहिले रोहिणीको पक्षबाट यहाँनिर अफसाइड पनि चढाइसकेको छ। र फेरि रोहिणी बोइसले यहाँनिर बललाई आफ्नो नियन्त्रण लिइसकेको छ भने एकदमै राम्रो सर्ट थियो तर अहिले कर्नर भइसकेको छ है, किपरले सेभ गरिसकेको छ। रोहिणी बोइसको एकदम लगातार कोसिस है यहाँनिर गोल गर्नको निम्ति र रोहिणी बोइसले यहाँनिर कर्नर चलाइरहेको छ यहाँनिर र सिधै किपरले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ।
र किपरले, रोहिणीको किपरले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ भनेदेखि रोहिणीले आफ्नो पार्टनर लिइसकेको छ। अब एकदमै राम्रो गोल हुने चान्स, तर किपरले बललाई सेभ गरिसकेको छ। र एकदमै है यहाँनिर किपर एकदमै राम्रो छ युडिएफसीको किपर। यहाँ उहाँहरूले एकदम है सेभ अघिदेखि सेभ गरिरहेको छ। र फेरि अहिले ब्याकसुट रोहिणीको पक्षमा फेरि अहिले ब्याकसुट र रोहिणी बोइसले ब्याकसुट चलाइसकेको छ भनेदेखि र फेरि अहिले कर्नर र फेरि अहिले आउट, यो रोहिणीको पक्षमा फेरि आउट र रोहिणीको पक्षबाट यहाँ आउट चलाइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र है यहाँ रोहिणी बोइसले एकदमै राम्रो यहाँनिर मौका पाइरहेको छ भनेदेखि है अलिकति उहाँहरूको यहाँ टच अलिकति नमिलेकोले गर्दाखेरि यहाँ स्कोर हुन सकेको छैन। र फेरि अहिले आउट, रोहिणीको पक्षमा फेरि अहिले आउट। रोहिणीले लगातार कोसिस है यहाँनिर स्कोरको लागि एकदम लगातार कोसिस गरिरहेको छ, तर उहाँले है गोल हाल्नु एकदम नाकामयाब भइरहेको छ बारम्बार। र फेरि अहिले रोहिणी पक्षबाट यहाँनिर हेर्न सक्नुहुन्छ है एकदमै टच राम्रो थियो, तर फेरि अहिले युडिएफसीले बल आफ्नो नियन्त्रण लिइसकेको छ भनेदेखि एकदमै राम्रो गोल फेरि। र युडिएफसीको तर्फबाट फेरि यो तेस्रो गोल है भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र अहिले रोहिणीले बल चलाइसकेको छ। र अहिलेको स्कोर छ है यहाँनिर युडिएफसीको 3 गोल छ भनेदेखि रोहिणीको 1। र यो युडिएफसीले है आफ्नो जित यहाँनिर निश्चित गरिसकेको छ।
अहिले तेरो लात्ता दिन्छ होला नि।
र यहाँनिर के अरे यहाँनिर फल, यहाँनिर रोहिणीको पक्षमा यहाँनिर फल दिइसकेको छ हो। र यहाँनिर उहाँहरूले है यो फल उहाँको लागि एकदमै है यहाँ स्कोरको निम्ति है एकदमै सुनौलो मौका छ भनेदेखि फेरि अहिले फल युडिएफसीको पहिला बोइसले है एकदमै राम्रो सर्ट है, किपर एकदमै राम्रो छ है, यहाँनिर सर्ट एकदमै राम्रो एकदम सेभ गरिसकेको छ भनेदेखि अहिले कर्नर फेरि यो रोहिणी बोइसको पक्षमा फेरि अहिले कर्नर र फेरि अहिले आउट, फेरि युडिएफसीको पक्षमा फेरि आउट।
6 नम्बर त अलिक खेल्दो रहेछ हौ।
अब यहाँनिर रिकभर हुनु एकदमै गाह्रो छ रोहिणीको तर्फबाट, र पनि उहाँहरूले एकदमै है कोसिस गरिरहेको छ स्कोर गर्नको निम्ति है। र फेरि अहिले कर्नर दिइसकेको के अरे या फल दिइसकेको छ यहाँ रेफ्रीले रोहिणीको पक्षमा। र फेरि अहिले ब्याकसुट र युडिएफसीको पक्षमा फेरि अहिले ब्याकसुट र युडिएफसीको पक्ष यहाँनिर रोहिणीको पक्षमा फेरि अहिले कर्नर।
र फेरि ब्याक सुट र युडिएफसीको पक्षमा फेरि अहिले ब्याक सुट र युडिएफसीको पक्षबाट फेरिसकेको छ भनेदेखि फेरि अहिले रोहिणी बोइसको पक्षमा फेरि अहिले ब्याक सुट। रोहिणी बोइसको पक्षबाट यहाँनिर ब्याक सुट चलाइसकेको छ र फेरि अहिले कर्नर भइसकेको छ। र रोहिणी बोइसको पक्षबाट यहाँनिर कर्नर चलाइसकेको छ भनेदेखि फेरि अहिले ह्यान्डबल रोहिणीको पक्षमा फेरि अहिले ह्यान्डबल उहाँले पाइसकेको छ। र रोहिणीको निम्ति है एकदमै सुनौलो मौका छ यहाँ स्कोर गर्नको निम्ति। र उहाँले यो मौकालाई फेरि उहाँले गुमाउनु भइसकेको छ है रोहिणी बोइसले। र अहिले है यहाँनिर दुई टिममा जुन यहाँनिर म्याच भइरहेको थियो भनेदेखि अहिले यो युडिएफसीले है 3 गोल गरेर है रोहिणीलाई पराजित गरिसकेको छ। र हेर्न सक्नुहुन्छ तपाईँले है। र आजको गोली है यहाँनिर एन्ड भइसकेको छ है। र अहिलेको तपाईँको यहाँनिर अहिले हेर्न सक्नुहुन्छ तपाईँले है, यहाँनिर गोली यहाँनिर एन्ड भइसकेको छ भनेदेखि र फेरि म नेक्स्ट म्याचमा फेरि तपाईँहरूलाई है यस फेरि भिडियो लिएर आउनेछु नै। सो तपाईँसँग लागि बाई बाई। र जसले है सब्सक्राइब गर्नुभएको छ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र साथसाथमै है लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। Okay, bye bye guys, thank you.